सम्पूर्णमा शुभ बिहानी। म त बाँदर कुर्न आएको छु है। यतातिर बाँदरले सताइरहेछ, सुन्तला खाने हैन, बोडी खाने, यसले चाहिँ के के गरिरहेछ कि, त्यसले गर्दा म बाँदर कुर्न आइरहेको छु। बाँदरहरू धेरै छ यतातिर जङ्गलतिर। हाम्रो त घर नजिकै जङ्गल छ, त्यसले गर्दा पनि यस्तो सताइरहेछ। सुन्तला पनि खाँदो रहेछ यसले, यसरी सुन्तला खाने, कबली खाइदिने, अनि इस्कुस खाइदिने हैन, अनि बोडी सेमी जे पाए त्यो खाइदिने, पिँडालु खाइदिने, आलु खाइदिने, यसले अचम्मै गरिरहेछ क्या। त्यसले गर्दा पनि म यता बाँदर कुर्न आइरहेको छु। सबैजनाले लाइक गर्नुहोला अनि कमेन्ट पनि गरिदिनु होला। मेरो चान्सेस पेजलाई चाहिँ फलो गर्नुभएको छैन भने पनि फलो गरिदिनु होला है। म यतातिर व्यस्त छु आजभोलि बाँदर कुर्नतिर। यहाँ हल्लाइरहेछ यहाँ बाँदरले, यहाँ छ बसिरहेछ, तितर बितर भइरहेछ, यता माथि तल छरिएर बसिरहेछ कि। अब उठ्यो, अब कहाँ खान पाइन्छ भनेर छटपटिरहेछ बाँदरहरू। ओह, म त्यसरी देखिरहेछ होइन बाँदर। ए यो पो हुन्छ त है रमाइलो, बाँदर कुर्न पनि छुट्टै मजा हुन्छ। के गर्नु, सधैँ कुरिराख्न त अलि दुःख पनि लाग्छ। गाउँले जीवन हो, यस्तै गरी चलिरहेछ दिनचर्या। बाँदर कुर्ने बस्ने, त्योभन्दा अरू केही छैन जिन्दगीमा काम। ल साथीहरू, बाँदर कुर्नुमै व्यस्त भइरहेछ, बाँदर कुरिरहेको छु। बाँदर त्यति नजिक पनि छ तर देखिएको छैन त्यो कता गयो। यो पुरै जङ्गल छ क्या हाम्रो यतातिर, पुरै जङ्गल छ, त्यसले गर्दा पनि हो नजिक छ यतातिर। म यहाँ चिसो छ त्यही पनि अब बाँदर आएर सताइरहेछ कि, अब कुर्नै पर्यो, के गर्नु, सुन्तला खाइदिन्छ फेरि। ल हुन्छ साथीहरू, thank you so much है सम्पूर्णमा।